जय स्वस्थानी माता। आज हामीहरू स्वस्थानी व्रतकथाको 29औं अध्याय श्रवण गर्न गइरहेका छौँ। स्वस्थानी व्रतकथा अब बिस्तारै समाप्तितर्फ लम्किँदैछ र सम्पूर्णले स्वस्थानी व्रतकथाको समाप्ति अब समापन कसरी गर्ने, के गर्ने, के गर्नुपर्छ म भिडियो बनाएर राखिसकेको छु, हजुरहरूले हेर्न चाहिँ नबिर्सनु होला है त। अहिलेलाई भने हामी यही मनलाई मन्दिर बनाउँदै एकाग्र भएर व्रतकथा सुन्नको लागि सर्वप्रथम स्वस्थानी माताको प्रार्थना गरौँ। जय स्वस्थानी माता।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
स्वस्थानी माताको जय होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले बगाएका 8 रोटी मध्ये 4 रोटी नागले पार र त्यो रोटी लिएर यस्तो अपूर्व रोटी कसले बगाएछ? म घर नगएको 12 वर्ष भयो, यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ? अब घर गएर दुई दुई रोटी बाँडी खाउँला भनी घर जान हिँडे। अर्को 4 रोटी संयोगले नागिनीले फेला पारिन्। यस्तो असल रोटी कसले बगाएछ? मेरा स्वामी परदेश गएको 12 वर्ष भयो, कहाँ गए केही थाहा छैन। उनलाई खान नदिई एक्लै म कसरी खाउँ? यस्तो विचार मनमा उठ्यो र खबर गर्दै जाँदा साली नदी र समुद्रको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसादका प्रभावले नाग र नागिनीको भेट भयो। नागिनीले साह्रै हर्ष मानी, हे स्वामी, तपाईँ निष्ठुर भएर मलाई एक्लै छाडी यतिका दिनसम्म कहाँ बस्नुभएको थियो? मेरो भाग्यको उदय भयो र आज दर्शन पाएँ। कसैले बगाई पठाएका अपूर्व रोटी पाएँ। तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ? दुई दुई रोटी पानी खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोजी गर्दै आए। दर्शन मिल्ला सन्तोष भयो। लौ खानुहोस् भनेर दुई रोटी दिइन्। त्यो रोटी देखेर नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई कसरी खाउँ? दुई दुई रोटी बाँडी खाउँ इच्छाले आएँ, तिम्रो मुख देखेर सन्तोष भयो।
लौ खाऊ भनेर दुई रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेपछि नागिनीले नागका काखमा बसी आनन्द मनाए। तब नाग भन्दछन्, हे प्रिय, 12 वर्षसम्म बिछोड भएका यसै रोटीका प्रभावले राम्रो आज भेट भयो, राम्रोसँग आज हाम्रो भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलि नै इच्छा सिद्ध होस्, लक्ष्मी प्राप्ति होउन्, शत्रुनाश होउन् भन्ने अनेकौँ आशिष दिए। पतिको आशिष सुनेर नागिनीले भन्दछिन्, हे स्वामी, त्यसैलाई म पनि आशिष दिन्छु, नवग्रहले पीडा नदिउन्, त्यसदेखि प्रसन्न रहुन्, भूत प्रेतहरूले पनि पीडा गर्न नसकुन्, राज्यलक्ष्मी त्यसका वशमा रहुन्, फेरि हामी झैँ पति पत्नी छुट्टिएका भए पनि चाँडै नै भेट होस् भनिन्। यसरी चन्द्रावती ब्राह्मणीले आशिष दिएर नाग नागिनी आफ्ना घरमा गए। त्यहाँ उपरान्त लावण्य देशका नर नारी शाली नदीमा स्नान गर्न जाँदा एक्लै बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि, तिमी देवकन्या, विद्याधर कन्या, नागकन्या अथवा स्वर्गकी अप्सरा को हौ? यसरी यहाँ किन बसेकी भनेर सोधे। लोकहरूको कुरा सुनेर, हे जनता हो, म देवकन्या, नागकन्या, अप्सराहरूमा कोही होइन। वरुणपुरकी अग्निस्वामी नाम गरेका ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी हुँ। गोमा ब्राह्मणीका पुत्र नवराज ब्राह्मणकी धर्मपत्नी हुँ। हिजो स्वर्गका अप्सराले यहाँ स्वस्थानीको व्रत गरेर मैले पनि उनकै संसर्गमा व्रत गरेँ, राति जागरण गरेँ भनिन्। लावण्य देशका लोकले आश्चर्यमान यो कुरा हो होइन भन्ने निर्णय गर्न नवराज राजा छेउ पुर्याउने सल्लाह गरे। नवराज महाराजका सामने पुगे। हे महाराज भनेर चन्द्रावतीले भनेको कुरा सबै बिन्ती चढाए। शाली नदीको तीरमा एक्लै बसेकी छन्, यो कुरा के कसो हो विचार होस्। यस्तो आफ्ना प्रजाले भनेको सुनेर नवराजले चन्द्रावतीलाई सम्झे, हे लोक हो, तिमीहरूले भलो कुरा भन्यौ। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको मदले बिर्सिराखेको थिएँ, अब तिमीहरू गएर डाकेर ल्याऊ भनेर नवराज नरवाहन पालकी नाना वस्त्र अलङ्कार दिएर पठाए। मन्त्रीहरू डाकेर, हे मन्त्री, मेरी धर्मपत्नी चन्द्रावती शाली नदीको तीरमा बसेकी छ रे, सिन्दुर यात्रा गरेर आफू समेत भई दरबारमा ल्याउने काम गर भन्ने आज्ञा दिए। म पनि लिन आउनेछु भने, फेरि मेरो सवारीका निमित्त पनि तयार गर्न लगाऊ भने। मन्त्रीले राजाज्ञा सुनेर होस् भनी लोकहरू लिएर आफै शाली नदीका तीरमा गए। मन्त्रीले गएर चन्द्रावतीलाई दण्डवत गरेर, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएको यो पालकी वस्त्रालङ्कार ल्याएको छु, यो पहरी चाँडै सवारी होस् भनी भने। मन्त्रीका यस्ता कुरा सुनेपछि स्वामीलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पतिसित चाँडै भेट होस् भनेर हिजो व्रत गरेथे, आज प्रत्यक्ष दर्शन पाउने भए। हे करुणामय भक्तिवत्सल, तपाईँलाई कोटि कोटि नमस्कार छ। पापिनी नाम भई दुःखको समुद्रमा बसिरहेकी पार गर्नुभयो। हे त्रैलोक्यकी मालिकनी, तपाईँलाई कोटि कोटि नमस्कार छ। तपाईँका कृपाले म पनि आज रानी हुन लागेँ भनेर हर्षले गदगद हुँदै वस्त्रालङ्कार पहिरी पालकीमा चढी लोक समेत भएर लावण्य देश जान हिँडिन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले पाकेको भात छाडी छोराछोरी रुवाई खाँदै जुठै हात मुखले हेर्न निस्किँदा कसैले हात गोडामा चोट लाग्यो, कसैले लडे पनि। हतपत उठेर हेरे। नवराज राजाले सिन्दुर यात्रा गरी चन्द्रावतीलाई आफ्ना दरबारमा अन्तःपुरमा लगे। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवाद श्री सुतानी परमेश्वर्या व्रतकथायां चन्द्रावती राजगृह प्रवेशो नाम 29 अध्याय। दिव्यै नमो नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ओम दिव्यै नमो नमः। अब हात जोडेर एकाग्र भएर मन्त्र पुष्पाञ्जलि गरौँ।
ॐ उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यै नमः।